समितिले पीडितहरूलाई सदरमुकाम स्थितको बानेश्वर गुठीको जग्गामा सामूहिक अस्थायी आवास निर्माण गरी व्यवस्थापन गर्ने भएको छ। पीडितहरूलाई थप सहयोगका लागि विभिन्न सहयोगी निकायहरूलाई आह्वान गरिएको र सहयोग सङ्कलन समेत गर्ने भएको छ।
पीडित परिवारहरूलाई चाहिँ सहानुभूति प्रकट गरेर चाहिँ तत्काल राहत उपलब्ध गराउने र आवासको व्यवस्था गर्ने भन्ने निर्णय गरेका छौँ। त्यसको लागि चाहिँ त्यो भोजपुर वडा नम्बर 7 स्थित त्यो बानेश्वर गुठीको चाहिँ जग्गामा सामूहिक अस्थायी आवास निर्माण गर्ने, त्यसको लागि चाहिँ नेपाली सेना र सशस्त्र प्रहरीले सहयोग गर्ने।
आगलागीबाट गणेश श्रेष्ठ, विश्व प्रधान, फविन्द्र प्रधान, थिरकुमार पोर्तेल, अरविन्द विक, डिकी शेर्पा, लालबहादुर विक, दिनेश गजमेर र मिलन विश्वकर्माको घर पूर्ण रूपमा ध्वस्त भएको छ।
ग्यास खुल्ला थियो भनेर भन्दै थियो, अनि एउटा ग्यास निभाउन गएँ, सबै।
यहाँनिर होइन मानवीय क्षति हुनु पाएन, सबभन्दा ठुलो कुरो त्यही हो।
मोबाइल, वायरिङको सामान, भाँडा कुँडा, यो लिस्टी तार सबै गयो।
सुनचाँदीको दोकान हो। अब करिब पनि 1 करोड जतिको बन्दाकी माल थियो, 80-90 लाख रुपियाँ थियो, पैसा थियो। अब त कोही निकाल्न पाइएन। तपाईँको जिउको लुगा निकाल्न पाइयो, जिउको लाखको लुगा मात्रै।
आइतबार अपराह्न भोजपुर सदरमुकामको भोटे पसल स्थित थिरबहादुर पोर्तेलको घरबाट विद्युत सर्ट भएर आगलागी हुँदा ग्यासको सिलिन्डर पड्केर आगलागीले ठूलो रूप लिएको थियो। आगलागीबाट 10 घर जलेर पूर्ण रूपमा ध्वस्त भएका थिए। क्षतिको विवरण हालसम्म आइ नसकेको र अनुमानित रूपमा 20 करोड बराबरको क्षति भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ।